रेणुका राई।
हजुर। अनि
अनि हामी बसोबासो मलाई चाहिँ थाहा भएन, हामी सानै थियौँ पारी हुँदा चाहिँ होइन। उता खोला लगेपछि चाहिँ उहाँनिर बस्यौँ, त्यहाँदेखि अहिले त्यो घर भत्केपछि यहाँ बसेको छौँ। अनि हाम्रो बुवाले अब सही गर्नु भन्नुभयो अरे, गगन मामा, मामा हो नि मामी होइन, मामाले अब बुवाले चाहिँ हामीको अब त्यहाँ बारी पाउँथ्यौँ, अनि त्यही भनेर सही गर्नुभयो कि मैले सही गर्नु लगाएँ।
तपाईँलाई चाहिँ बुवालाई बारी दिने भनेको थियो?
मैले सही हाम्रो बारी पाउँदाखेरि चाहिँ होइन
तपाईँहरू पनि सुकुम्बासीको त्यो 88 जना मध्ये परे हो?
यता पारी
पारीको जग्गामा 83 जनाभित्र परे हो?
83 88 चाहिँ थाहा भयो।
जस तपाईँहरूले पनि पाएको हो सरकारबाट?
हाम्रो नम्बरी हुनु आँट्दाखेरि खोलाले लग्यो अरे होइन।
ए हजुर हजुर।
अनि खोलाले लगेपछि हाम्रो चाहिँ एक कट्ठा बारी थियो र यता आएर बस्यौँ।
ए हजुर।
अनि त्यहाँ खोलाको पारी बस्ने सबैहरू बारीको नहुने त अर्कै ठाउँ कहाँ कहाँ टाढो टाढो पुग्नु भयो होइन। हाम्रो चाहिँ अलिकति थियो र ओह्राएर बस्यौँ र यहीँ नजिकै छौँ।
ए
अनि अब उता त्यो बारी बनिने भन्दाखेरि निक्लिन्छ अब बान थुनो भन्दाखेरि अब हाम्रो पनि बारी आउँछ भन्दाखेरि अब बुवाले सही गर्नु भन्नुभएछ। अनि आफ्नो बारी पाउँछ भने त सही गर्नु पऱ्यो होइन। तर अब उता सधैँरी अँध्यारी के के त्यो त थाहा भएन।
मलाई अर्कै ठाउँमा लागेको त।
अनि हाम्रो यो अहिले जति बारी पाएको छौँ 8 कट्ठा कि 7 कट्ठा छ, त्यसमा पनि 10 लाख रुपियाँ कट्ठा छ भेना। हाम्रो बुवालाई भेना भन्नुहुन्छ त्यो गगन मामाले, भेना के अरे कि मलाई 10 लाख पैसा दिनु पऱ्यो कि 1 कट्ठा बारी दिनु पऱ्यो भन्दाखेरि हामीले 10 लाख कहाँबाट ल्याउने पैसा, कमाइ छैन, 1 कट्ठा बारी दिउँ, 1 कट्ठा बारी छोडिदिएर हामीले अरू बाँकी दिए भने।
किन दिनुभएको एक कट्ठा चाहिँ?
अनि 10 लाख रुपियाँ पैसा दिने पैसै छैन त हामीसँग।
किन दिनु उहाँलाई पैसा?
हजुर।
किन दिनुपर्ने उहाँलाई पैसा?
अनि यत्रो बाम थुने मैले तपाईँहरूको खोलाको बगर बारी हुने भयो भनेपछि अनि ल भन्यौँ नि हामीले।
अनि त्यो त सरकारले गरेको काम होइन र?
अब त्यो सरकारले हो कि कसले, अब हामी यहाँ देख्दा चाहिँ गगन मामाले यताउता गरौँ भन्थ्यौँ, देख्दा
ए त्यहाँ बाँध ए त्यो रतुवा बाँध हुनेको पैसा चाहिँ उहाँले तपाईँहरूसँग माग्नुभयो, सबैसँग, सबै त्यहाँ बस्नेहरूसँग
बान थुनु होइन। जसले अब तपाईँहरू नम्बरी बारी बनाउनुहुन्छ भने होइन, हामीलाई अब अलिक थोरै बारी हुनेहरूलाई अलिक थोरै होइन, अलिक धेरै हुनेहरूलाई अलिक धेरै। अब हाम्रो चाहिँ 7 कट्ठा कि कति छ, हामीलाई कि 10 लाख रुपियाँ पैसा दिनु कि 1 कट्ठा बारी दिनु, यो जग्गाको दाम 10 लाख रुपियाँ कट्ठा भन्नु। अनि हामीसँग पैसा दिने छैन, बरु हाम्रो बारी पाउँछ भने 1 कट्ठा लैजा।
एक कट्ठा दिनुभयो। त्यो 6 कट्ठा चाहिँ तपाईँहरूसँगै छ, तपाईँहरू आफै भोग चलन गरिरहनु भएको छ।
छ हाम्रो।
अहिले त्यो जग्गा चाहिँ आफै घेरेर आफै गरिरहनु गर्नुभएको छ तपाईँहरू।
ट्र्याक्टरले जोतेको छौँ, अस्ति तिल मकै हानेको सुक्खा लागेर सबै सुकिसक्यो।
त्यो जग्गा चाहिँ बेच्नु मलाई दिनु भनेर भनेको छैन?
छैन।
छैन। अनि बुवालाई चाहिँ अहिले के भइरहेछ त्यो जुन अघि सही छाप गराएको कुरा चाहिँ?
सही सुरु टर्नमा चाहिँ दुईजना भाइहरू आउनुभएको थियो, भाइ दाइ होइन।
हजुर।
उहाँ चाहिँ खोइ इलाकाबाट आएको भन्नुभयो, बुवा कहाँ हुनुहुन्छ भन्नुभयो होइन।
ए ए
बुवा मर्निमा गर्न जानुभएको, आउनुभएकै थिएन। कहिलेकाहीँ मोबाइल बोक्नु हुँदैन, 2 बजी पनि आउनुहुन्छ, 8 बजी पनि आउनुहुन्छ, 10 बजी पनि आउनुहुन्छ। अनि यहीँ बसिराख्नु भने के को बारेमा भने मै थिएँ घर, मै हुन्छु, कोही पनि हुँदैन। अनि के भन्नु भने मैले मुढासुढा दिएँ, यहाँ गफ गर्दै बसेँ। अनि बस्दाखेरि पारीको बारेमा हो कि के हो भने मैले यसरी नै होइन सानो बुवासँग काम थियो भन्नुभयो होइन। राम्रो भन्नु न, मलाई भन्नु भने म बुवालाई भनिदिन्छु भन्दाखेरि होइन सानो काम थियो मात्रै भन्नुभयो होइन। अनि बुवा आउनुभयो पर, अनि बाउ दाइ भाइहरू भेट्न आएको अरे भन्नु। अनि बुवा त्यहीँ बस्नुभयो। अनि त्यहीँ मुढामा बसेर मोबाइलमा रेकर्ड पनि गर्नुहुँदै थियो एकजनाले चाहिँ।
ए
अनि बुवा तपाईँले सही गर्नुभएछ होइन भन्नुभयो। ए कति ठाउँ सही गर्न लाग्यो, अब आफ्नो बारी पाइन्छ के हो कसो सही गर भन्नु, अब आफ्नो बारी पाउँछ भने त सही गर्ने, खोलाले लगेको बारी होइन, केटाकेटी सानो थियो भन्नुभयो। अनि सही गरेँ भन्नुभयो, तर के बारेमा त्यो साँच्चीमा हो कि मलाई बारी दिन्छ, अब हामीले सोच्यौँ हाम्रै बारी पाउँछौँ नि, खोलाले लगेको फिर्ता आउँछ भनेर सही गर्नुभएछ बुवाले। मैले सही गरेँ भन्नुभयो।
ए
अनि त्यो कता कता त्यो मैले सही चाहिँ गरेँ
त्यो सही चाहिँ कहिले कति वर्ष अगाडि गराएको थियो?
6-7 वर्ष अगाडि अरे।
अनि बुवालाई लगेको त्यो मान्छेहरू आएर लगेको चाहिँ कहिले?
अँ लानु भएन, लानु भएन, जानु भएन त्यति भनेर।
ए आए। ए
अनि बुवाको बुवाको नाम, बुवाको बुवाको नाम, अनि बुवादेखि बुवा 3वटा बाजे बाजेको नाम, बुवासम्म 3जनाको नाम लानुभयो होइन लेखेर।
ए ए ए
अनि मोबाइल नम्बर पनि लानुभयो। अनि जानुभयो, मङ्गलबारको दिन आउनुहुन्थ्यो। अनि बुधबार बिहिबार शुक्रबारको दिन फेरि आउनुभयो। सुरुमा आउने यति यस्तो दारी झप्पै थियो, कुण्डल सुन्डल लगाएको, यता यस्तै पेन्ट पनि काटिएको थियो। अनि त्यही भाइसँग अर्कोजना मान्छे फेरि अलिक बुढो बुढो आयो, त्यो अगाडि चाहिँ अलिक भर्खर भर्खर आएको थियो, अर्को मान्छे फेरिएर आयो। अनि बुवा त्यो आउनुहुन्थ्यो। अनि दिदी नमस्कार, अनि नमस्कार, बुवालाई सुटुक्क बोलाउनु न भन्नु, यसरी नै धेर हल्ला हुन्छ भन्नु। अनि मैले पनि बुवालाई गएर बाउ आउनु अरे भने, ए अनि तपाईँहरू कहाँबाट आउनुभएको? हामी इलाकाबाट आएको भन्नुहुन्थ्यो। अनि के को बारेमा भन्दाखेरि बुवासँग गफ छ सुरु चाहिँ भन्नुभयो। अनि पछाडि आउँदाखेरि चाहिँ फेरि बुवासँग त्यही गफ गर्नुभयो, तपाईँले सही गर्नुभयो? अँ मैले सही गरेँ, बारी पाइन्छ, अब बारी छेउको मान्छेले सही गर भन्नु भने त गर्नु पऱ्यो भन्नुभयो बुवाले, त्यसै भन्नुभयो। अनि त्यसै भन्नुभयो। अनि त्यहाँदेखि फेरि त्यही तिन पुस्ते नै नाम माग्नुभयो।
ए योपल्ट चाहिँ के को लागि रहेछ त्यो तिन पुस्ते नाम?
अनि त्यो अगाडि केही त्यो यस्तो दारी नै दारी भएको सँगै आएको,
त्यो खास केमा सही गराएको थियो त्यो थाहा छैन अहिले पनि। अब बुवालाई यो मुद्दा मामला झमेला त अहिलेसम्म छैन नि त्यस्तो केही पनि।
हामीलाई केही थाहा छैन। अनि के चाहिँ भन्नुभयो भने अनि किन तारै तार तपाईँहरू हाम्रो बुवालाई यसरी सोध्नुहुन्छ, हाम्रो बुवाले के गल्ती गर्नुभयो कि कहाँ फटाइ गर्नुभयो यसै भने मैले होइन, मै हुन्छु घरमा प्रायः। अनि त्यसो भन्दाखेरि होइन बुवाले सही गर्नुभएछ, अन्जानमा हो कि जानमा भन्नु, अनि तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको भने फेरि यसरी नै हामी इलाकाबाट आएको भन्नु।
त्यो कागज सही गराएको पछि आएर सही गराएको कागज तपाईँहरूले पढ्नु भएन, हेर्नु भएन?
सही गराउनु लाउनु भएन, नाम मात्रै सोधेर जानुभयो।
ए तिन पुस्तेले पहिल्यै सही गराइसकेको थियो,
इलाकाबाट आएको भनेर त कसैले पनि सही गर्नु लाउनु भएन, सोध्नु मात्रै भयो, एकदम मौखिक मात्रै।
गराएन पहिला। ए तिन पुस्ते चाहिएको थियो, आयो लगे।
सोध्नुभयो अनि लेख्नुभयो लानुभयो।
हजुर हजुर।
अनि सेकेन्ड टर्न आउँदाखेरि चाहिँ के अरे हामी तपाईँलाई इलाकाबाट आएको, उहाँ चाहिँ असै साहब हुनुहुन्छ भन्नुहुन्थ्यो। असै साहब चाहिँ अलिकति त बुढो बुढो मान्छे थियो होइन।
ए
अनि त्यो यस्तो झ्यापै हुने चाहिँ एकछिन नभए हेर्नु त, अनि यस्तो मोबाइलमा देखाउनु भयो कृष्ण कुमार राईलाई पक्राउ पुर्जी आएको छ, तर हामी बुढापाकालाई पक्रिँदैनौँ होइन, अन्जानमा छ, बुढापाकालाई चिसोमा पक्रिँदैनौँ। अन्तिममा उहाँ के अरे चन्द्रगढी अदालत जाने बेला चाहिँ बुवा हामीसँग जानुपर्छ है यसै भन्नु। अनि त्यसो भन्नुभयो। अनि पैसा अलिक लाग्छ भन्नु। अनि हाम्रो बुवाले भन्नुभयो मसँग पैसा त छैन, हाम्रो बुवाको यस्तोमा फोका छ क्या, घाउ छ, मेरो यहाँ घाउ हेर्ने क्यान्सर हुन आँटेको छ, मैले दबाई गर्ने पैसा छैन, म कहाँबाट अलिअलि पैसा लिनु, मसँग त पैसा छैन यसै भन्नु।
ए ए
बरु लगेर थुन्नु, पैसा तिर्न नसके के गर्नु, त्यही भन्नुभयो बुवा। अनि होइन हामीलाई पक्राउ पुर्जी आएको छ नि, यसो मोबाइल देखाएन, अनि हामी पक्रेर चाहिँ लाँदैनौँ, तर अब जानुपर्छ, जाने दिन हामी कल गर्छौँ भन्नुभयो।
कहिलेको कुरा यो?
त्यही त मङ्गलबार आयो होइन, अस्तिको मङ्गलबार होइन, त्योभन्दा अगाडि मङ्गलबार।
कति महिना भयो? ए 2 हप्ता अगाडि।
अनि अस्ति शुक्रबार आयो, शुक्रबारदेखि यता चाहिँ आउनुभएको छैन,
त्यो कागजहरू केही देखाएको छैन तपाईँलाई?
केही देखा सोधेको मात्रै त, हामीलाई पनि थाहा छैन।
त्यो केस के हो पनि थाहा छैन।
बुवालाई सही गर्नुभयो भने बुवाले मैले सही त गरेँ भने।
बुवा कति वर्षको हुनुहुन्छ अहिले?
5 सालले कति वर्ष
5 साल। ए 71 वर्ष, 71 72 वर्षको।
71, 72, 72।
ए तपाईँ बुहारी?
छोरी, माइली छोरी।
तपाईँ माइली छोरी? ए